तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन।
हामी विशेष खालको समय र परिस्थितिमा विशेष खालको अतिथिहरूलाई प्रत्यक्ष स्टुडियोमा निम्त्याएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपाका रोल्पा जिल्ला सेक्रेटरी सन्तोष सुवेदी प्रयाससँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँसँग पनि कुनै अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा, प्रश्न छ भने हाम्रो स्टुडियोको सम्पर्क फोन नम्बर 086 440 165मा आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया, प्रश्न, जिज्ञासा राख्नुहोला। म कुराकानीतर्फ लाग्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
के छ सर, आजभोलि पार्टीको कार्यक्रमहरू के भइरहेछ, के गरिराख्नु भएको छ अहिले?
तपाईँ हामी सबैलाई थाहा छ कि यो राज्यले देशमा युद्धको घोषणा गरिसकेको छ र हामी प्रतिरोधको निम्ति विभिन्न तालिमहरूमा हामी केन्द्रित भएका छौँ। अहिले विशेष गरी सैन्य तालिममा हामी चाहिँ केन्द्रित छौँ। हामी धेरै ठाउँमा चाहिँ प्रतिरोधको निम्ति एकदमै तयारी भएर बसिरहेका छौँ अहिले। र यो राज्यले युद्ध घोषणा गरिसकेपछि प्रतिरोध एउटा जवाबी कारवाही त हामीले पनि गर्नुपर्छ, त्यो भएर हामी ती तयारीमै छौँ।
ए, त्यसो भए तपाईँहरू सशस्त्र युद्धको तयारी गर्दै हुनुहुन्छ?
राज्यले युद्धको घोषणा गरिसकेपछि हामीले प्रतिरोध गर्नुको विकल्पै छैन कि हामी आत्मसमर्पण गर्ने त, हात उठाएर तोम शरणम गर्ने त, हामी पनि हाम्रो तयारी गर्नु परेन, टिट फर ट्याट गर्नु परेन। राज्यले युद्धको घोषणा गर्छ। दुनियाँमा तपाईँले हेर्नुभयो भने जहिले पनि विद्रोहीहरूले युद्धको घोषणा गरेको इतिहास छ, तर यो देशमा यस्तो देश हो यो देश मात्रै कि यहाँ राज्यले युद्धको घोषणा गरिरहेको छ पहिला, र विद्रोहीहरूले त्यसको चाहिँ प्रतिरोध गर्नु परेको छ। अब त्यस कारणले हामी तयारी गर्नु परेन त।
तर विप्लवजीले त हामी राज्यले युद्ध चाहँदैमा हामी युद्ध चाहँदैनौँ, शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ भनेर प्रेस विज्ञप्ति नै निकाल्नु भएको थियो त।
हो त, हामी युद्ध चाहिरहेका छैनौँ, हामी युद्ध चाहिरहेका छैनौँ। राज्यले युद्ध घोषणा गरिसकेपछि हामीले त्यसको प्रतिरोध त गर्नै पर्छ। हामी सबभन्दा शान्तिको पक्षधर त हामी हो त। हामीले शान्तिपूर्ण कार्यक्रम गरिरहेका थियौँ, हामी युद्धको घोषणा त अहिलेसम्म गरेका छैनौँ यो देशमा। तर राज्यले जबरजस्ती रूपमा प्रतिबन्ध लगाइसकेपछि हामी थप प्रतिबद्ध हुँदै राज्यले थोपरिएको युद्धको चाहिँ विरुद्धमा हामीले चाहिँ अब दाबानल सघाउनु परेन, आधी हुरी बतास सिर्जना गर्नु परेन, हाम्रो तर्फबाट हामी तयारी गर्नु परेन, त्यो भएर हामी अगाडि बढिरहेका छौँ।
तर राज्यले त तपाईँहरूको ध्वंसात्मक कार्यको मात्रै निषेध गरेको, शान्तिपूर्ण कार्यक्रम गर्न पाउने त खुल्ला होला बाटो। तपाईँहरूले विध्वंसात्मक काम गर्ने, विभिन्न ठाउँहरूमा बम पड्काउने, टावर हान्ने, सार्वजनिक गाडी जलाउने, ढुङ्गामुढा प्रहार गर्ने त्यो प्रविधिको पो तपाईँहरूको निषेध गरेको होला त। राजनीतिक शान्तिपूर्ण रूपमा त कार्यक्रम गर्न पाइन्छ होला।
भर्खरै मात्रै देशभरिबाट हाम्रा नेता कार्यकर्तालाई गिरफ्तार गरेको छ कि उनीहरू यस्तै काममा चाहिँ सरिक थिए त? तिनीहरू घरमा बसिरहेको बेला, आफ्नो निजी काममा व्यस्त भइरहेको बेला गिरफ्तार गरेको छ। अनि राज्यले सबै कार्यकर्ता नेतालाई घुँडाभन्दा तल गोली हान्ने भनेको छ। अनि त्यसपछि राज्यले चाहिँ कुन खालको चाहिँ रवैया अपनाइरहेको छ? सामाजिक सञ्जाल लगायत देशव्यापी रूपमा तपाईँ हेर्नुहुन्छ सञ्चार मिडियाहरू आज।
त्यो त हतियारसहित देखेको खण्डमा, विध्वंसात्मक कार्य गरेको खण्डमा पो त्यो गर्ने भनेको त। शान्तिपूर्ण कार्यको लागि त खुल्ला छ, जुनसुकै राजनीतिक दलले पनि शान्तिपूर्ण कार्यक्रम त गर्न पाउँछ।
त्यो त हामी त शान्तिपूर्ण कार्यक्रमै गर्न खोजेको नि। हामी एकीकृत जनक्रान्तिको बाटोबाट शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो कार्यक्रमहरू देशव्यापी रूपमा एउटा अभियान त चलाएका थियौँ नि त। हामी कुनै त्यस्तो विध्वंसात्मक कार्यक्रम कहाँ गरेका थियौँ ल भन्नुहोस् त? हो, केही ठाउँमा चाहिँ एनसी हजुर।
त्यही त, हजुर, त्यही त तपाईँहरूले एनसिएलको टावरमा बम पड्काउनु भयो, जसले गर्दा कुनै कुनै ठाउँहरूमा मानवीय क्षति समेत भयो। यसो गर्दा राज्यले टुलु टुलु हेरेर बसिरहन पनि त सक्दिनँ नि।
अनि हाम्रो पार्टीबाट चाहिँ विज्ञप्ति आइसकेको छ महासचिवबाट कि हामीले अरुण तेर्सो, त्यसपछि एनसेल र त्यो दलाल म्यानपावरका दलालहरूमाथि केही कारवाही भएकै हो। हाम्रो पार्टीले स्पष्ट रूपमा विज्ञप्ति निकालेर चाहिँ त्यसको बारेमा बाहिर ल्याइसकेको छ। हामीले भनेको के हो त भन्दाखेरि 72 अरबभन्दा बढी ठग्ने, राजस्व छल्ने र केही नेताहरूलाई 20 अरब दिएर चाहिँ राजस्व छल्छ भने हामीले एनसेलको टावरमाथि योजनाबद्ध ढङ्गले हामीले हमला गरेकै हो। त्यसपछि अरुण थर लगायत चाहिँ वैदेशिक रोजगारका चाहिँ मान्छेहरू जसले नेपालका युवा र युवतीलाई खाडीमा लगेर बेच्ने काम गरे, तिनीहरूमाथिको हाम्रो हमला त थियो, त्यो जायजै हो। हाम्रो पार्टीले बाहिर ल्याइ पनि सकेको छ। तर फेरि बम पड्काउने कुरा, विध्वंस गर्ने कुरा भनेर चाहिँ यसलाई चाहिँ राज्यले के गरिरहेको छ त्यो पनि हेर्नुपर्छ पर्दैन। हामीमाथि दमन भइरहेको छ, देशव्यापी रूपमा दमनको विभीषिका चलाएको छ, सयौँ कार्यकर्ताहरू नेताहरूलाई गिरफ्तार गरेको छ, त्यो हेर्नु पर्दैन। अनि एकाध ठाउँमा के बम पड्के भन्दैमा हो एकजनाको मृत्यु हुन गयो, दुःखद निधन भयो, हाम्रो पार्टीले भनिसकेको छ। हाम्रो कुनै नियत त होइन नि, मान्छे मार्ने नियत त होइन हाम्रो। तर कहिलेकाहीँ चाहिँ त्यस्ता घटनाहरू हुँदाखेरि यता कता हुने गर्छन्। हिजो त 17,000 मान्छे मार्ने मान्छेहरू चाहिँ आजसम्म एक दिन पनि जेलमा बसेका छन्, कुनै अदालतको सामना गर्नु परेको छ? मान्छे मारेर आएको इतिहास छैन। तपाईँले हेर्नुभयो भने झापामा धर्मप्रसाद ढकालको टाउको काटेर आएको होइन केपी ओली, 17,000 मान्छे मारेर आएको होइन प्रचण्ड। हिजो चाहिँ वैद्यसम्म आउँदाखेरि चाहिँ प्रचण्डलाई बम हानेर मार्नुपर्छ भन्ने त्यो बादल होइन। तिनीहरूले एक दिन पनि जेलको सामना गर्नु परेको छ, अदालतको सामना गर्नु परेको छ।
अनि हामीले चाहिँ दलालहरूको अखरामा कारवाही गर्दाखेरि एकाध व्यक्तिको जुन हामीले नचाहँदा नचाहँदै मृत्यु हुनुभयो, अनि त्यसैलाई निहु बनाएर अनि यस्तो खालको युद्ध थोपर्न पाइन्छ देशमा, युद्धको घोषणा गर्न पाइन्छ, एउटा राजनीतिक शक्तिलाई चाहिँ प्रतिबन्ध घोषणा गर्न पाइन्छ, अनि हामी प्रतिरोध गर्नु पऱ्यो कि परेन?
होइन, त्यही त। त्यसो भए तपाईँहरू पनि शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, लाखौँ करोडौँ मान्छेहरू चाहिँ सडकमा उतार्नुहोस्, त्यसरी पो एकीकृत जनक्रान्ति होला। होइन भने तपाईँहरू सशस्त्र युद्ध गर्ने, तपाईँहरू चाहिँ यहाँ कर्मचारी तपाईँको पछाडि को लाग्छ? यहाँका बुद्धिजीवीहरू, डाक्टर, पाइलट, इन्जिनियर तपाईँको पछाडि लागेर कसरी लाग्छ तपाईँको पछाडि? उसले जागिर छोडेर तपाईँको पछाडि क्रान्तिमा लाग्छ?
त्यो मित्र, यो त तपाईँ र तपाईँ जस्तो मान्छेहरूले भन्ने कुरा हो। तपाईँले देख्नु भएन लाखौँ मान्छे मङ्सिर 8 गते काठमाडौँमा हामीले केन्द्रित गरेको, देशैभरि अभियान चलाइरहँदा सयौँ हजारौँको सङ्ख्यामा देशव्यापी रूपमा चाहिँ मान्छेहरू के हो त फिजाएको देख्नु भएन? देशव्यापी रूपमा गाउँ बस्तीहरू चाहिँ राता मान्छेहरूले जुर्मुराएको देख्नु भएन?
होइन, त्यो त तपाईँहरूको शान्ति, त्यही त मैले तपाईँले भने त्यो त तपाईँहरूको शान्तिपूर्ण आन्दोलन हो र सबैले साथ र समर्थन गरे।
तपाईँ र तपाईँ जस्ता केही मान्छेले भन्दैमा चाहिँ
तपाईँ अहिले चाहिँ सदरमुकाम छोडेर, बजार केन्द्रहरू छोडेर चाहिँ गाउँ गाउँमा जाने, अनि बजारमा भएको बुद्धिजीवीहरू चाहिँ तपाईँको पछि पछि लागेर आफ्नो पेसा मेसा छोडेर जान्छ त?
हामी बजार, सदरमुकाम, सहर, कोही गाउँ कहीँ पनि छोडेका छैनौँ हामी। हो, अहिले मैले भने कि राज्य चाहिँ अपरेसन चलाइरहेको छ। आज रोल्पाकै कुरा गर्नुहुन्छ भने जे गाउँ गाउँभरि चाहिँ अपरेसन चलाइरहेको छ, त्यसमा पुलिसहरू चाहिँ गाउँ गाउँमा पठाइरहेको छ। यस्तो बेला अब पुलिससँग भिडन्त गर्ने हाम्रो पार्टीको कुनै नीति नभए हुनाले हामी केही जङ्गलहरू कब्जा गरेर चाहिँ हामी चाहिँ आफ्नो तालिम, सैन्य तालिमहरू अगाडि बढाइरहेका छौँ। अहिले खास गरेर एफजिभिसी जस्ता तालिमहरू, सैन्य तालिम, त्यसपछि टेगोलास जस्ता टाइम, एनर्जी, ग्राउन्ड, त्यसपछि यो अपरेसन, पासवर्ड, त्यो सिग्नल, यस्ता खालको चाहिँ हामी चाहिँ अनि first line formation, second line formation, double line formation, यस्तो खालको जुन आधारभूत हामीले गर्नै पर्ने हो प्रतिरोध गर्नको निम्ति, एउटा तागत पैदा गर्नको निम्ति केही जङ्गलहरूमा हामी तालिम गरिरहेको छौँ, केन्द्रित छौँ। अब चाहिँ राज्यको पुलिस अपरेसन गरेर थाक्यो भने हामी फर्केर सबैतिर जान्छौँ र दलालहरूमाथि जनकारवाही गर्न सुरु गर्छौँ फेरि।
अनि त्यो बेलामा अहिले तपाईँहरूले गरेको यो तालिमको के उपलब्धि हुन्छ?
किन उपलब्धि हुँदैन? राज्यले युद्ध घोषणा गरेपछि हाम्रा विरुद्ध चाहिँ व्यापक अपरेसन चलाइसकेपछि हामीले प्रतिरोध गर्नु परेन। हामी त क्रान्ति गर्न हिँडेका मान्छे होइनौँ। यो देशको स्वाधीनताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति होइन, सच्चा देशभक्ति चाहिँ भावनाले ओतप्रोत भएका हामी मान्छेहरू आत्मसमर्पण गरेर बस्न सक्छौँ त? राज्यले युद्ध थोपरिसकेपछि, उसका पुलिसहरू परिचालन गरिसकेपछि हामी दलालहरूसँग लड्नु परेन? दलालहरूको चाहिँ विरुद्ध फेरि लड्नु परेन होइन? भ्रष्टहरू, तस्करहरू, कालाबजारीहरू, यी मान्छेहरू, बिचौलियाहरू, यिनका विरुद्ध लड्ने त हाम्रो घोषित नीति नै हो नि। हो, अहिले अपरेसन चलाएर देशव्यापी रूपमा ऊ आक्रामक ढङ्गले आएको बेला हामी चाहिँ शान्त ढङ्गले तालिम चलाइरहेको छौँ अहिले। र ऊ फर्क्यो भने हाम्रो सुरु त फेरिहाल्छ, फेरि जनकारवाही त त्यही ढङ्गले अगाडि बढ्छ बढ्छ फेरि।
ए, त्यसो भए तपाईँहरूले हतियार उठाउनको लागि तालिम गर्नु भएन?
होइन, हतियार त राज्यले उठाएको छ। राज्यले हतियार उठाएपछि हतियारबाट छुटकारा पाउनलाई हामीले हतियार बोक्नु परेन? त्यो बाध्यात्मक परिस्थितिमा राज्यले हामीलाई पुर्यायो नि त। हो, हामी त हतियारको युद्धको नाकमुख देख्न नपरोस् भन्ने चाहन्थ्यौँ। नेपाली जनताले अर्को युद्धको, अर्को हतियारको नाकमुख पनि देख्न नपरोस्, शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढ्न परोस् भन्ने हामी चाहन्थ्यौँ। तर राज्यले जबरजस्ती युद्ध थोपरिसकेपछि अनि बन्दुकबाट छुटकारा पाउनलाई बन्दुक बोक्नु पर्छै पर्दैन। यो त वैज्ञानिक, यो त सत्य वैज्ञानिकले, विज्ञानले चाहिँ सिद्ध गरेको कुरा हो नि त। यो त मार्क्सवादले सिद्ध गरेको कुरा हो। तपाईँ हेर्दै जानुहोस्, 100 वर्ष अगाडि वरिपरि चाहिँ प्रचण्ड गोर्खा नामक एउटा संस्था थियो काठमाडौँका यी युवाहरूले, तिनीहरूले पनि मुक्ति सङ्घर्ष चलाएका हुन्, हतियार तिनीहरूले उठाएको पनि हो, प्रजा परिषदले उठाएको पनि हो। 7 सालमा काङ्ग्रेसले पनि उठायो, 17 सालमा प्लेन हाइज्याक गरेर हतियार उठाएकै हो उसले पनि, 28 सालमा केपी ओलीहरूले धर्मप्रसाद ढकालको टाउको काट्ने बेला पनि हतियार उठाएकै हुन्, 52 सालमा चाहिँ माओवादीले उठाएकै हो। अनि त्यसले अहिले बन्दुकबाट छुटकारा पाउनलाई हामीले बन्दुक नउठाउने कुरो हुन्छ, हामीले हतियार नउठाउने कुरो हुन्छ। राज्यले चाहिँ युद्ध घोषणा फिर्ता गरोस् न, युद्ध घोषणा हाम्रो विरुद्ध नगरोस् न, हामी किन हतियार उठाउन हाम्रो कुनै रहर थियो र? त्यो त बाध्यात्मक परिस्थितिको उपज हो यो। राज्य हतियार लिएर आउँछ, हामी पनि हतियारबाट छुटकारा पाउनुको निम्ति हतियार बोक्नै पर्छ। त्यो बाध्यात्मक परिस्थितिमा कसले धकेले त? तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा यो हो।
अनि तपाईँले पनि 2052 सालको प्रचण्डले सुरुवात गरेको सशस्त्र द्वन्द्व जस्तै तपाईँहरूको अहिले पनि त्यो खालको देखियो वातावरण हेर्दा तपाईँहरूले तयार गरेको, तर प्रचण्डजीले सार्वजनिक कार्यक्रममै भनिराख्नु भएको छ यो 2052 साल होइन जुन सशस्त्र युद्धको लागि हतियार उठाउने भनेर।
प्रचण्ड जस्ता मान्छेलेको कुरा धेरै नसुन्नु। हामीले 52 साल दोहोऱ्याउन खोजेको भए त होली चौकी कब्जा गर्थ्यो होला नि त। 52 साल त होलीको चौकी कब्जा गरेर सुरु भएको जनयुद्ध हो त्यो। सामन्तवादको विरुद्ध लड्नको निम्ति दीर्घकालीन जनयुद्धको बाटो त्यो अख्तियार गरेको त्यतिखेर। सामन्तवाद थियो, राजतन्त्र थियो र पुलिसका चौकी र आर्मीका ब्यारेकका विरुद्ध धावा बोलेको इतिहास हो नि त त्यो। र हामी त्यो इतिहास दोहोऱ्याउन चाहन्न। अहिलेसम्म हामी कुनै चौकी कब्जा गरेका छौँ, कुनै पुलिसलाई हामीले मारेका छौँ, कुनै पुलिसलाई हामीले चाहिँ कब्जा गरेका छौँ? त्यो होइन। हामी त दलालहरूमाथिको जनकारवाही हो हाम्रो कार्यनीति। दलाल पुँजीवादको अन्त्य हाम्रो रणनीति स्पष्ट रूपमा हामी भनिरहेका छौँ, जनतालाई बुझाइरहेका छौँ। हामी दलालहरूका विरुद्ध लड्ने हो, हामी पुलिसका विरुद्ध, सेनाका विरुद्ध लडेर चौकी हानेर ब्यारेक हानेर त्यो बाटो जानु छैन। फेरि घुमेर फर्केर फेरि होइन, 52 सालमा फर्किनु हाम्रो रहर छैन, विचारको विकास गरिसक्यौँ। प्रचण्डहरूको धङधङ्गी त्यो ह्याङओभर, फेरि यिनीहरू पहिला जस्तै 52 सालको वरिपरि जान्छन्, चौकी कब्जा गर्छन् र यिनीहरूलाई छापार युद्धमा धकेल्नुपर्छ र सिद्ध्याइदिनुपर्छ भन्ने जुन उनीहरूको नियत छ त्यसलाई हामीले छल्न खोजिरहेको छौँ। हामीले विचारको विकास गरेर दलालहरूमाथि जनकारवाही गर्न खोजिरहेको छौँ। दलाल पुँजीवादको अन्त्य जुन तपाईँले हेरिहाल्नुभयो, भूमण्डलीकृत पुँजीवादद्वारा निर्देशित जुन दलाल पुँजीवाद छ, निगम पुँजीवाद छ, अझ त्यसलाई बहुराष्ट्रिय पुँजीवाद पनि भन्न सकिन्छ, जुन पुँजी र विज्ञान र प्रविधिको बलमा चाहिँ टिकेको छ, त्यसका विरुद्ध लड्नको निम्ति हामी पुँजी र विज्ञान र प्रविधिको प्रयोग गरेर हामी त्यसको तख्ता पल्टा रोक्न खोजिरहेको छौँ। हामी फेरि 52 साल दोहोऱ्याउने, फेरि पुलिसका चौकी हान्ने, सानातिना चौकी हान्न चाहने भन्दा देशभरिका पुलिस चौकी एकै रातमा कति उठाउन सकिन्छ, अहिलेसम्म कति गर्न सकिन्थ्यो नि त। हामी त्यो गर्न खोजिरहेको छौँ, किनभने त्यो बाटो जाने अहिलेको सर्वथा गलत छ। अहिलेको परिस्थितिमा, बदलिँदो परिस्थितिमा 52 साल दोहोऱ्याउने, पुलिसका चौकीमाथि हमला गर्ने त्यो बाटोबाट जाँदाखेरि कोही पुगिन्न, किन राजतन्त्र छैन, सामन्तवाद छैन नेपालमा, अवशेष भए तापनि। तर दलालहरूको माथि कारवाही गर्ने भावनाले, दलाल पुँजीवादको अन्त्य गर्ने भावनाले अब दलालसँग लडाइँ हुन्छ हाम्रो त भनिरहेको छौँ नि। तर यो बुझी बुझी पनि प्रचण्डहरूले युद्धको घोषणा गरेर हाम्रो विरुद्ध पुलिसहरू चाहिँ व्यापक रूपमा चाहिँ परिचालन गरिरहेछन्, अपरेसन चलाइरहेछन्, तर हामी यहाँ छल्न खोजिरहेछौँ। पुलिससँग जम्का भेट कता कतै हुन्छ हाम्रो पनि अहिले पनि, तर पुलिससँग हुँदा पुलिसभन्दा चौगुना पाँच गुणा सङ्ख्या हाम्रो बढी छ। कतिपय जङ्गलमा अपरेसन गर्ने नाममा पुलिससँग भेट हुन्छ त हाम्रो, तर चाहिँ देखा देखा हुन्छ, उनीहरू आफ्नो बाटो लाग्छन्, हामी आफ्नो तालिम अगाडि बढिरहेको छौँ हामी। तर पुलिससँग लड्ने मन छ भने त अहिलेसम्म धेरै पुलिसको कुरा झ्याप पारेर सकिन्थ्यो नि त, त्यो होइन नि त।
अनि त्यसो भए तपाईँहरूले गरिरहेको त्यो तालिम चाहिँ कहाँ प्रयोग हुन्छ त?
पुलिसका त्यो दलालहरूमाथि कारवाही गर्नको निम्ति प्रयोग हुन्छ। मैले अगाडि पनि भने हाम्रो लडाइँ दलालहरू होइन, यो नेपालमा चाहिँ जुन दलाल पुँजीवाद छ त्यसको अन्त्य गर्नको निम्ति दलालमाथि जनकारवाही, जस्तै हिजो पुलिसका चौकीहरू कब्जा गर्दै, आर्मीका ब्यारेक कब्जा गर्दै अन्ततः चाहिँ हामी राजतन्त्र फाल्ने ठाउँमा पुगे जस्तै अब फेरि दलालहरू, भ्रष्टहरू, बिचौलियाहरू, तस्करहरू होइन, तिनका मतियारहरूलाई कारवाही गर्दै गर्दै गएर अन्ततः दलाल पुँजीवादको अन्त्य गर्ने हो हाम्रो लक्ष्य त्यो, दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने हो हाम्रो लक्ष्य। त्यो भावनाले हाम्रो लक्ष्य हामी चाहिँ हतियार उठाउनु पऱ्यो भने दलालका विरुद्ध उठाउँछौँ र दलालको कोही ढाल बनेर, रक्षा कवच बनेर त्यसको चाहिँ टेवा भरोसा गरेर पुलिस कोही आउँछ वरिपरि भनेपछि त्यो पनि पर्न सक्ने खतरा हुनसक्छ। तर हामी जाना जान पुलिसका विरुद्ध लड्दैनौँ। त मानव त्यसो दलालको ढाल बनेर अगाडि पछाडि आउने त बासी त लागिहाल्छ नि।
त्यस्तै त।
हामी सचेत गराउन चाहन्छौँ, दलालहरूको पछाडि नलाग्नुहोस्। सुरक्षाकर्मी मित्रहरू 18,000को भरमा चाहिँ आफ्नो जीवनको कुर्बानी नगर्नुहोस्। देश र जनताका दुश्मनका विरुद्ध लड्ने बेला तपाईँले सक्नुहुन्छ हाम्रो साथ दिनुहोस्, सक्नुहुन्न दलाललाई चाहिँ पटक्कै साथ नदिनुहोस्। किन दलालको वरिपरि किन आउनु पर्यो उहाँहरू होइन? उहाँको चाहिँ 18,000मा चाहिँ आफ्नो जोही छोराछोरी पाल्नु परेको छ। दलालहरू यो देशलाई लुट्ने, दोहन गर्ने, शोषण गर्ने मान्छेहरूलाई बचाउनको निम्ति कम्युनिस्ट क्रान्तिकारी सङ्घ चाहिँ पौठी जोरी किन खेल्नु पर्यो, किन मुकाबला गर्नु पर्यो? उहाँहरूले सचेत ढङ्गले बुझ्नुपर्छ। बुझाउँदा बुझाउँदै बुझ्नुहुन्न, आनाकानी गरेर अटेरी गरेर चाहिँ दलालको ढाल बनेर अगाडि पछाडि आउनुहुन्छ भने उहाँहरू पर्न सक्ने खतरा त्यत्तिकै रहन्छ।
त्यसो भए घुमाइ फिराइ फेरि पनि उही प्रहरीसँग द्वन्द्व त हुने नै भयो तपाईँको कुरा सुन्दा।
मैले फेरि त्यही कुरा तपाईँ जिद्दी गर्दै हुनुहुन्छ, त मैले बुझाउन नसकेको कि तपाईँ नबुझ्या हो। हाम्रो लडाइँ पुलिसका चौकी
होइन, यदि उहाँहरूले होइन, त्यही त मैले भने तपाईँहरूले यहाँ भएका सेनाहरू छ, सशस्त्र प्रहरी छ, प्रहरी जनप्रहरी प्रहरी छ, उहाँहरू त आइराख्नु भएको त तपाईँले भनेकै शब्दमा दलालहरूले पठाएकै हो भने पनि अहिले पनि आइराख्नु भएको छ। त्यो बेला फेरि युद्ध गर, लड, गोली हान भनेपछि उहाँहरूले माथिको आदेश भन्दै गोली पड्काउनु पर्ने होला, तपाईँहरूले लखट्नु पर्ने होला, यो त अवस्था सिर्जना हुन्छ होला नि।
होइन, जागिर खाइसकेपछि जनतापछि उत्तरदायी हुनुपर्नेमा हाकिमहरूप्रति किन उत्तरदायी हुनु पर्यो उहाँहरू? होइन, जनताको सेवा गर्ने भनेर जागिर खाइसकेपछि, शपथ लिइसकेपछि हाकिमको सेवा गर्ने उहाँहरू हाकिमप्रति उत्तरदायी हुने कि जनताप्रति? हामी भन्न चाहन्छौँ जागिर खानुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, हाकिमप्रति होइन, दलालप्रति होइन नि। माथिको आदेश भन्दा अनि हाकिमको भने मान्ने, सबै कुरा भने मान्नुपर्छ भन्ने छ उहाँहरूले। होइन, विद्रोह गऱ्यो भने त देश र जनताको निम्ति विद्रोह गर्न सक्नुहुन्छ नि उहाँहरू। देश बचाउने ठेक्का उहाँहरूको होइन। नेपाल पुलिस लेख्नुहुन्छ उहाँहरू, नेपाल पुलिसको अगाडि नेपाल लेख्ला भन्दा नेपाल राष्ट्र बच्नु परेन, नेपाल राष्ट्र बच्नु परेन। नेपाली हुनु छ भने त नेपाल राष्ट्रको स्वाधीनता बचाउनु परेन। आज चाहिँ नेपाल आमा चाहिँ आज नेपाल आमाको छातीमा चाहिँ चिथोरी चिथोरी चाहिँ कुरूप बनाउन खोजिरहेका छन्। तपाईँ आफै हेर्नुभयो भने अस्ति भर्खरै चाहिँ नेपाल आमालाई रन्डी भन्ने मान्छेहरू आज पिके र केपीका चाहिँ इष्ट देवता भएका छन्, परम हितैषी भएका छन्। देश कहाँ जाँदैछ? यो देश जोगाउनु परेन, पुलिसले जोगाउनु परेन, हामीले जोगाउनु परेन, जनताले जोगाउनु परेन। महाशक्तिसँग लडेर स्थापित गरेको देश हो होइन, सानोतिनो चाहिँ दुःखले चाहिँ निर्माण भएको देश होइन नि। आज फेरि नरभक्षीहरूले नेपाल देशले चाहिँ भड्कालोमा पार्न खोजिरहेको बेला पुलिस सेनाले त बुझ्नु परेन यो कुरा, हाम्रो साथ दिनु परेन। आज नेपाल राष्ट्रको भाग्य र भविष्यको फैसला गर्ने हामी होइन। अनि कम्युनिस्ट क्रान्तिकारीहरू जो दिन रात अहोरात्र देशको निम्ति लडेका छन्, टाउकामा कफन बाँधेर चाहिँ रण मैदानमा खडा भइसकेका छन्, उनीहरूलाई साथ दिनुपर्ने हो कि हाकिमको आदेश भन्दै हाकिमप्रति उत्तरदायी हुनुपर्ने, जनताप्रति उत्तरदायी हुनु परेन उहाँहरू।
उहाँहरूलाई विनम्रतापूर्वक हामीले बार बार लाख लाखचोटि हामीले बुझाइसक्यौँ। अब बुझ्दै बुझ्नुहुन्न भने त उहाँहरूले जान्ने कुरा हो त्यो।
ल अब चाहिँ जसरी सरकारले तपाईँहरूको गतिविधिप्रति प्रतिबन्ध लगाइसकेको खण्डमा तपाईँहरूले यसरी अहिले गतिविधि क्रियाकलापहरू गर्दै हुनुहुन्छ, अब तपाईँहरूको सङ्गठन विभिन्न गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढाउनुहुन्छ यसपछि?
यो त राज्यले प्रतिबन्ध गरिसकेपछि हामी थप प्रतिबद्ध भएका छौँ र यो पहिले हुनुपर्ने अलि ढिला भइसक्यो। हाम्रो लागि एकदम सुखद अवसर पनि हो यो। हामी चाहिँ हेर्दाखेरि त झट्ट हेर्दाखेरि गरम लागे जस्तो देखिने, अलिकति अँध्यारो जस्तो, निष्पट अन्धकार जस्तो देखिन्छ रूपमा हेर्दा। तर सारमा के बुझ्नुपर्छ भन्दाखेरि यो सुखद यो संयोग हो, यो हुनै पर्छ। किनभने विद्रोहीहरू, क्रान्तिकारीहरूलाई, कम्युनिस्टहरूलाई, देश र जनताको पक्षमा लड्ने मान्छेहरूलाई, देश र जनताका दुश्मनसँग लड्न चाहने मान्छेहरूलाई राज्यहरूले यस्तो आततायी व्यवहार त गर्छन्। इतिहासमा पनि भयो, विश्व कम्युनिस्ट आन्दोलनमा भइरहेका छन्, नेपालमा पनि यो कुनै नौलो कुरा होइन। हाम्रो निम्ति त यो सामान्य कुरा, यो प्रतिबन्ध भन्ने कुरा पानीको फोका जस्तो हुन्छ, यो क्षण भङ्गुरमा यो बिलाइहाल्छ। तर जनताले के बुझ्नु पर्यो भने राज्यले हाम्रा विरुद्ध युद्ध घोषणा गरिरहेको बेला, प्रतिबन्ध भनेको छ होइन, प्रतिबन्ध घोषणा गरेको बेला हामी के को निम्ति लड्दैछौँ, कसको निम्ति लड्दैछौँ भन्ने कुरा बुझ्नुपर्छ जनताले एकचोटि होइन। कम्युनिस्ट क्रान्तिकारीहरू आज देशको स्वाधीनताको निम्ति दलालहरूका विरुद्ध यो देशमा अरबौँ अरब लुटेर बसेका मान्छेहरू छन्। तपाईँ देखिहाल्नुभयो, अस्ति भर्खरै चाहिँ यो कोरियाका एकजना नारीको हातबाट चाहिँ केही मान्छेहरू, यी दलालका नाइकीहरू, केपी पिकेहरू चाहिँ गएर चाहिँ होली वाइन खाएर आए, पवित्र जाँड खाएर आए। अनि त्यो जाँड खाइसकेपछि श्रृङ्खलाबद्ध रूपमा हेर्नुभयो भने आज नेपाल आमालाई रन्डी भन्ने आज सिके राउत जस्ता मान्छे त यिनका परम हितैषी भएका छन्। तपाईँ हेर्दै जानुभयो भने कैलालीको हत्याकाण्डका योजनाकार रेशम लाल चौधरीलाई त आज जेल आजीवन कारावासको सजाय दिएको छ, तर गौरव हत्याकाण्डका मुख्य योजनाकार उपेन्द्र यादवलाई चाहिँ उप प्रधानमन्त्री बनाइएको छ। त्यति मात्रै होइन, तर पछिल्लो चरणमा हेर्नुहुन्छ भने सिके राउतलाई अँगालो हालिएको छ, अनि देश र जनताको निम्ति लड्ने अनि विप्लवहरूलाई प्रतिबन्ध लगाएको छ, हाम्रो पार्टीलाई प्रतिबन्ध लगाएको छ भने यो कहाँ जाँदैछ, कसरी सोचिरहेछन्। अब पवित्र जाँड खाएर, होली वाइन खाएर उन्मत्त भएका मान्छेहरू त्यही जाँडको चाहिँ ह्याङओभरमा यस्तो निर्णय गरिरहेछन् कि कतिपय अवस्थामा हेर्नु भने हामीलाई मार्न खोज्दैछन् भन्दछन्, अनि अमेरिका रातारात भागिरहेछन्। कोही चाहिँ क्याबिनेटमा लिएर प्रतिबन्ध गर्नुपर्छ भनेर चाहिँ क्याबिनेटमा प्रस्ताव राख्ने मान्छे रातारात भिएना भागेर गएका छन् अस्ट्रियातिर। के भइरहेछ यो चलखेल? यो नेपालमा के हुनु खोज्दैछ होइन? साम्राज्यवादी प्रभुहरूसँग आज चाहिँ बिन्ती भाउ गर्न गइरहेका छन्, धुपबत्ती बाल्न गइरहेका छन्। श्रीमतीको पाल्सी रोगलाई निको पार्ने चाहिँ होइन बहानामा करोडौँ पैसा खर्च गरेर कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो? एनसेलका मालिकले आफै भने होइन, यो चाहिँ यो दूरसञ्चार प्रदायक कम्पनी एनसेलको मालिकले अस्ति भर्खरै भने होइन, नेताहरूलाई 20 अरब दिएको छु मैले, त्यो भएर कर नतिर भनेर उनीहरूले छल्लो लगायो भन्यो। अनि त्यो पैसा कहाँ गयो, कहाँबाट आउँछ भन्ने बेला त हामीले लुटेरा भन्छन्, तर वास्तविक लुटेरा को हो त भन्ने कुरा नेपाली जनताले छर्लङ्ग बुझिसकेका छन्। आफ्नो लुटको स्वर्गलाई बचाउनको निम्ति अमुक अमुक पार्टी या व्यक्तिले मलाई मार्न लाग्यो भनेर पुलिस सुरक्षा फौज चाहिँ बढाउने, पुलिसको सङ्ख्या बढाएर प्रधानमन्त्रीको हैसियतमा आफूलाई पार्न खोज्ने, अनि ठुलो सङ्ख्या देखाएर आज बडो ठुलो मान्छे हुनुपर्ने, अगाडि पछाडि चाहिँ पुलिस राखेर होइन मलाई मार्न लागे, मलाई मार्न लागे, हिजो पनि भने होइन, पहिला पनि होइन, मलाई बादलहरूले मार्न लागे, किरणहरूले मार्न लागे भन्ने थियो कुनै बेला, अहिले फेरि विप्लवहरूले मार्न लागे भन्थे, कुनै बेला ज्ञानेन्द्रले मार्न लागे भन्ने मान्छेहरू आज फेरि रातारात मार्न लागे, मार्न लागे भन्दै फेरि अमेरिका भागिरहेछन्, कोही भिएना भागिरहेछन्, कोही सुनसरीको धरानमा गएर चाहिँ अरण्य रोदन गर्दैछन्, अनावश्यक कोलाहल मचाउँदैछन् होइन। यी मान्छेहरू, यस्ता मान्छेहरूले देश चलाउँदाखेरि यस्ता मान्छेबाट हामी शोषित कसरी हुने, शासित कसरी हुने? नेपाली जनता यस्ता व्यक्तिहरू जो अव्यवस्थित दिमाग भएका मान्छेहरू, पवित्र जाँड खाएर बौलाएका मान्छेहरू, उन्मत्त साँडे भएका मान्छेहरूले यिनले गरेको निर्णय नेपाली जनताले खारेज गर्नुपर्छ, मान्नुपर्छ भन्ने छ र।
त्यही त, अब त्यो त अरूको कुरा भयो, तपाईँहरूकै कुरा गर्दा कैयौँ कार्यकर्ताहरू यहीँ रोल्पामै पनि थुनिराखेको छ, उहाँहरूको पनि व्यक्तिगत जीवन थियो होला, व्यक्तिगत व्यवसायहरू थियो होला, उहाँहरूको हरेक खालका योजना प्लानहरू थिए होला, ती कुराहरू सब ध्वस्त भइरहेका छन्, उहाँहरू जेलमा बसिराख्नु भएको छ, तपाईँहरू भने गाउँमा गएर यसरी गतिविधि क्रियाकलाप चलाइराख्नु भएको छ। अब कसरी हुन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
यो त हाम्रा कमरेडहरू जो आफ्नो निजी जीवनमा चाहिँ व्यथित हुनुहुन्थ्यो, आफ्नो निजी जीवनलाई अगाडि बढाइरहनु भएको थियो, अब घरमा सुतिरहेको बेला कायरहरूले घरमा सुतिरहेको बेला गिरफ्तार गरेर ल्याएर अहिलेसम्म राखिरहेको छ, जेलको चिसो छिटीमा सडाइरहेको छ। हामी के भन्न चाहन्छौँ भने यो त कायरताको यो भद्दा नमुना हो, यो इतिहासप्रतिको निर्मम ठट्टा पनि हो यो। अनि घरमा सुतिरहेका मान्छेहरू, आफ्नो निजी जीवनमा व्यवसाय चलाएर खाएर बसेका मान्छेहरूलाई चाहिँ होइन फेरि लिएर जेलमा हाल्ने यो कस्तो खालको हत्कण्डा हो? यसका विरुद्ध हामी लड्नु पर्यो कि परेन हामी भनेका छौँ। हामी विभिन्न किसिमका सङ्घर्षहरू चलाइराखेका छौँ। अब फेरि पनि अर्को नयाँ सिराबाट तुरुन्त रिहाई नगरी हामी नयाँ सिराबाट झन् चाहिँ अब निर्ममपूर्वक चाहिँ हामी सङ्घर्षहरू अगाडि बढाउँछौँ र जसरी पनि उहाँहरूलाई रिहाई गरी छाडिनेछ। यो दलाल सत्ता र यिनका मतियारहरूले रोल्पामा जुन दमनको चाहिँ विभीषिका चलाएका छन्, यो दुष्चक्रमा होइन रोल्पालाई अर्को पटक फेरि एउटा विशेष साइकलमा दुष्चक्रमा चाहिँ फसाउन यिनीहरूले दुस्साहस र धृष्टता गर्दछन्। त्यसको विरुद्धमा पनि हामी सशक्त ढङ्गले र दृढतापूर्वक प्रतिरोध गरी छाड्नेछौँ र रोल्पालाई एकचोटि फेरि नयाँ ढङ्गले माथि उठाउनेछौँ। र हिजो जनयुद्धले चाहिँ स्थापित गरेको एउटा मानक होइन, एउटा चाहिँ स्थापित गरेको एउटा इतिहास छ जुन रोल्पाको इतिहास, त्यसलाई फेरि पुनर्जागृत गर्दै अर्को ठाउँमा पुर्याउँछ र अन्ततः चाहिँ रोल्पाली जनताको विजय हुनेछ, किनभने सत्यको विजय हुनेछ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा शक्ति कसको पछाडि छ त्यो निर्णायक महत्त्वको कुरा होइन, सत्य कसको पछाडि छ त्यो निर्णायक महत्त्वको छ। अन्ततः रोल्पाली जनता सत्यको पछाडि छौँ, हामी सबै चाहिँ सत्यको पछाडि भएको हुनाले हामी सत्यको जित हुन्छ भन्ने कुरामा दृढ छौँ र हाम्रा हिरासतमा रहेका सम्पूर्ण कमरेडहरूलाई छिटोभन्दा छिटो रिहाई गर्न यहाँको गृह प्रशासनसँग हामी जोरदार माग गर्दछौँ। हिजो पनि गरेका हौँ, आज पनि गर्छौँ र सुनवाई भएन भने हामीले सङ्घर्षको नयाँ खालको चाहिँ दावानल सल्काइदिन्छौँ।
सुनवाई हुने त सम्भावनै देखिन्न, यति लामो समय भइसक्यो, यति लामो समयसम्म उहाँहरू बसिराख्दा अरू अरू तपाईँहरूको कार्यकर्ताहरू छ, अरू तपाईँहरूको शुभचिन्तकहरू छ, उहाँहरूप्रति त वितृष्णा पैदा हुन्छ नि। यति लामो समयसम्म जेलमा बस्दासम्म पनि पार्टीले ठोस निर्णय लिन सकेन, अहिलेसम्म पनि तपाईँहरूले एक दुई दिन बन्द गर्नु बाहेक अरू शान्तिपूर्ण कार्यक्रमहरू केही गर्न सक्नु भएन।
होइन, हाम्रा शुभचिन्तकहरू, हाम्रा समर्थक जनताहरू, हाम्रा कार्यकर्ता नेता त्यति कमजोर धरातलमा उभिएका छैनन् कि हिजो सङ्कटकाल झेलेर आएका हुन्, एकीकृत जनक्रान्तिलाई दह्रो ढङ्गले पक्रेका हुन्। उनीहरू चाहिँ यस्तोमा रमाउँछन्। हेर्नुहोस्, जति चाहिँ प्रतिकूल परिस्थिति आउँछ त्यस्तोमा रमाउन सिकेको कार्यकर्ता र नेताको पङ्क्ति छ, समर्थक जनताको पङ्क्ति छ। दुई चारजनाले राज्यले गिरफ्तार गर्यो भन्दैमा वितृष्णा उत्पन्न हुने र यसको निराशा उत्पन्न भइहाल्छ भन्ने त्यो सोच्नु हुँदैन। त्यो कमजोर धरातलमा छैन हाम्रो पार्टी र हाम्रो कार्यकर्ता।
होइन, त्यो त तपाईँको पार्टी कार्यकर्ताहरूले जति पार्टीलाई साथ सपोर्ट गरिरहेका छन्, आफ्नो ज्यानै फालेर पार्टीलाई चाहिँ समय दिइरहेछन् भने आफ्नो कार्यकर्ताहरू जेलमा थुनिएको बेला पार्टीले त्यही अनुसार रणनीति तयार गर्नु पर्दैन? यति ढिला सुस्ती
गर्छ। हामी सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, राप्ती बन्द गऱ्यौँ, हामी सङ्घर्ष त गऱ्यौँ। अब यो सङ्घर्षबाट सुनवाई हुँदैन भने हामी जबरजस्त हिरासतभित्र छिर्छौँ र हाम्रो साथीहरूलाई त्यहाँबाट चाहिँ छुटकारा गर्छौँ नि त। हामी त्यो प्लान बनाइ पनि रहेको छौँ, हामी गर्नै पर्छ। अन्तिम बाध्यात्मक स्थितिमा त्यहाँ पुग्नै पर्छ हामी, किनभने हाम्रो कार्यकर्ताको रक्षाको निम्ति हामी एक हुल जमातभित्र छिर्नेवाला छौँ। त्यतिखेर हामी पुलिससँग झडप गर्ने मनस्थितिमा हुँदैनौँ, तर ऊ चाहिँ झडप गर्न आयो भने फेरि त्यतिखेर प्रतिवाद त भइहाल्छ।
हो। त्यही बेला त त्यही
हाम्रो मुख्य मकसद भनेको त्यहाँ गएर चाहिँ हाम्रो साथीहरूलाई सकुशल चाहिँ रिहाई गर्ने हो, त्यहाँ जेलको ताला तोडेर निकाल्ने हो। त्योभन्दा बढी हाम्रो भिडन्त हुने हाम्रो कुनै मनसाय छैन, भिडन्त गर्ने हाम्रो कुनै त्यस्तो चाहना नै छैन। तर भिडन्तमा चाहिँ पुलिसहरू आइहाल्यो भने प्रतिवाद गर्दै सकुशल ढङ्गले हाम्रो साथीहरूलाई बाहिर निकालिछाड्छौँ हामी।
हो,
त्यो ढङ्गको प्लान बनाउँछौँ। अब छिट्टै त्यो हुन्छ। त्यो
त्यही त तपाईँहरूले त्यो पनि शान्तिपूर्ण अवस्थामै गर्नु पर्यो। जति सक्नुहुन्छ तपाईँहरू जति पक्राउ परे पनि पक्राउ पर्नुहोस्, तर किन भाग्नु पर्यो, टाढा किन जानु पर्यो? रोल्पामै लाखौँ लाखौँ लाख मान्छेहरू गिरफ्तारी परेर देखाउनुहोस् न, लाखौँ लाख मान्छेहरू चौकीभित्र बसेर देखाउनुहोस् न कति दिनसम्म थुन्ने तागत रहेछ।
होइन, हामी पक्राउ
तपाईँहरूले चाहिँ त्यसरी नदेखाउने
होइन, हामी अघि यो मित्र तपाईँले देखिहाल्नुभयो नि, यो बिचका तपाईँ त आँखा खोलेर हेरेको मान्छे हो, कान सुनेर सुन्नुहोस् न। तपाईँ योभन्दा अगाडि चाहिँ विगतका अभियान पटक पटक हामी चाहिँ गिरफ्तार दिएको होइन त। हामी त के पनि चाहन्छौँ भने यो देशको र जनताको मुक्ति हुन्छ भने हामी लाखौँ लाख चाहिँ जेल भर अभियानमा जाने तयार छौँ त। हामी गान्धीले पनि एकचोटि जेल भर अभियान चलाएका थिए, हामी पनि जेल भर अभियान चलाउँछौँ। हामी जेल जान तयार छौँ, त्यसको लागि डराएका मान्छे होइन। हामी देश र जनताको निम्ति बलिदान दिने उदात्त भावनाका साथ हिँडेका मान्छेहरू जेल नेल हिरासतदेखि आत्तिएर भाग्ने कुरा हुन्छ त? त्यो हुँदैन नि त। तर राज्यले जुन ढङ्गको दमनको विभीषिका चलाइरहेको छ त्यही स्तरबाट हाम्रो प्रतिरोध कायम हुन्छ भने हामी जेल जान डराएर हामी आवश्यक पऱ्यो भने हजारौँ मान्छे जेल जान तयार छौँ र जेल गएर फेरि ती मान्छेहरूलाई निकालेर ल्याइदिन्छौँ नि हामी।
हो।
नसक्ने हो र हामी आँट गर्ने हो नि।
त्यहीको अपेक्षामा छन् तपाईँहरू, किन लुकेर गाउँ गाउँ जानु भएको छ? त्यो गरेर देखाउनुहोस् न, नेपाली जनताले त्यही अपेक्षा गरिरहेछन्।
होइन, हामी लुकेको छैन। हामी किन लुके? हामी जनताको बिचमा छ। ल, तपाईँले नदेख्नु भयो होला, जनताले देखाएको छैन त। हाम्रो जनताको बिचमा छ, जनतासँग बसिरहेको छ।
होइन, त्यही त। तर तपाईँहरू प्रत्येक जिल्ला सुन्नुहोस्, तपाईँको प्रत्येक जिल्लाको सदरमुकामभन्दा टाढा जानु भएको छ, प्रहरी चौकीभन्दा टाढा जानु भएको छ, तर त्यो नगर्नुहोस् न।
हामी खुल्लम खुला, सुन्नु न,
अहिलेसम्म 3 करोड नेपाली मध्ये 2 करोड नेपालीले पक्राउ गरेर देखाउनुहोस् त, त्यसपछि कसको तागतले चाहिँ थुन्ने रहेछ?
अनि एकीकृत जनक्रान्तिको कार्यदिशा अनुसार तपाईँले सिकाए अनुसार अब सबै पक्राउ पर्ने भित्रै हुल्लिहाल्ने भन्ने कुरा त होइन। हामी चाहिँ अब दुश्मनको आँखा
होइन, 1 करोड मान्छे थुनेर राज्यले राख्न सक्ने कहिलेसम्म हुन्छ ल भन्नुहोस् त। तर तपाईँहरूले त्यो बाटा पनि सिर्जना नगर्ने, तपाईँहरू भाग्दै हिँड्ने, सामान्य कार्यकर्ताहरू जेल कोचिनु पर्ने, उहाँहरू चाहिँ जेलको चिसो छिडीमा चाहिँ दुःख काट्नुपर्ने, यो त पुरानै शैली भएन।
होइन, सामान्य कार्यकर्तालाई पनि जेलमा राखेको छ, नेता पनि राखेको छ। अब त्यही त नि घरमा आफ्नो काम गरिरहेको यो दुःखद कुरा हो। मैले अगाडि पनि भने राज्यले यो खालको जुन वितण्डा मचाइरहेको छ त्यसको विरुद्धमा हामी लाग्छौँ, हामी भनिरहेको छौँ। जहाँसम्म तपाईँको कुरा छ लाखौँ करोडौँ जेलमा जानुहोस् अनि तपाईँको क्रान्ति सम्पन्न हुन्छ भने जस्तो कुरा गर्नुभयो, त्यो त नयाँ ढङ्गको कुरा गर्नुभयो, त्यो हामी त्यसरी सोचेको त होइन। आवश्यकता परे जेल के बलिदान दिन तयार भएर हामी हाँसी हाँसी बलिदान दिने हो। फेरि हाँसी हाँसी बलिदान दिन तयार भएका मान्छेहरू जेल जान आवश्यकता पऱ्यो भने त हामी जेल भर अभियान पनि चलाइदिन्छौँ हेर्नुहोस्। तर त्यसरी फेरि हाम्रो मकसदमा पुग्न सकिने हो कि होइन, त्यो तपाईँले भन्दैमा चाहिँ हामीले मानिहाल्नुपर्छ भन्ने त छैन। फेरि यसको मतलब जेलमा जानबाट डराएर भागेर अत्तालिने हामी कम्युनिस्ट क्रान्तिकारी होइन, हाम्रो चरित्र त्यस्तो पनि छैन। हामी त मैले भनिहालेँ देश र जनताका दुश्मनसँग लड्दा लड्दै चाहिँ बलिदान दिन पऱ्यो भने पनि हाम्रो तर्फबाट कोटा चुक्ता गर्न हामी तत्पर भएर अगाडि बढिरहेको छौँ। जेल हिरासतले हामीलाई छुँदैन। तर जहाँसम्म अन्यायपूर्वक ढङ्गले घरमा सुतिरहेका हाम्रा कमरेडहरू, समर्थक जनताहरू चाहिँ थुन्ने काम भएको छ, हिरासतमा राख्ने काम भएको छ, त्यो राज्य गृह प्रशासनले राम्रोसँग चाहिँ सुनवाई गरे हुन्छ भन्छु। होइन भने चाहिँ उहाँहरूले पनि त महँगो मूल्य चुकाउनु पर्ला नि त।
होइन, हामी पनि कठोर हुन बाध्यात्मक परिस्थितिमा उहाँले धकेल्दै हुनुहुन्छ। हामी नचाहँदा नचाहँदै जहाँसम्म हाम्रो आफ्नो इच्छाको सवाल छ, हामी त एक दिन पनि लड्न नपरोस् होइन, युद्ध र हतियारको नाकमुख देख्न नपरोस् भन्ने हामी चाहन्छौँ। तर परिस्थितिले बाध्य पार्यो भने त हामी अन्तिमसम्म लड्नुपर्ने हुन्छ होइन। उहाँहरूको रवैयामा भर पर्छ नि, राज्यको रवैयामा भर पर्छ नि। उहाँहरूले युद्ध घोषणा गरिसक्ने अनि हामी चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्छौँ त? तपाईँले जब गाउँमा भाग्दै हिँड्यो भने चाहिँ हामी कहाँ गाउँ सहर बस्ती सबै बुद्धिजीवीलाई हामी अन्तर्क्रिया गरिरहेको छौँ अहिले। हो, पुलिस अपरेसन चलाएको छ, त्यो पुलिसमा हजुर
तर नि यहाँका प्रमुख जिल्ला अधिकारीज्यूले नै भनिसक्नु भएको छ, विध्वंसात्मक कार्य गर्नेहरूलाई मात्रै खोजेको हो, विप्लवका अरू कार्यकर्ताहरू तर्सिनुपर्ने आवश्यकतै छैन, उहाँहरूले सदरमुकाम किन छोड्नुभयो भन्ने खालको उहाँको पनि गुनासो छ।
होइन, हामी तर्सेको होइन, सदरमुकाम हामी छोडेकै छैन नि। तपाईँ के सदरमुकाम भने पालि पुलिसको चौकीको अगाडि चाहिँ गएर देखिने, अनि त्यसपछि सिडिओको अगाडि गएर देखिने, डिएसपीको अगाडि गएर हात मिलाउने कुरा मात्रै हुन्छ र सदरमुकाम भने टुटीखेलको वरिपरि मात्र सदरमुकाम हो र सदरमुकाम भने अन्त छैन, जनता छैन सदरमुकाम, हाम्रो नेक्सस छैन, कनेक्सन छैन त्यहाँ होइन। बुद्धिजीवीहरूसँग भेटिरहेको छैन, व्यापारीहरूसँग भेटेको छैन, मानव अधिकारसँग हाम्रो भेट भएको छैन, पत्रकारहरूसँग हाम्रो भेट भइरहेको छैन, जनतासँग हाम्रो भेट भइरहेको छैन। र अहिले अपरेसन चलाइरहेको राज्यले युद्धको घोषणा गरिरहेको बेला पुलिसबाट केही छलिने कुरा त स्वाभाविकै हो नि। जान जान पुलिस अपरेसन गर्न आइरहेको छ, हामी चाहिँ ल लग मलाई भित्र लग भनेर चाहिँ उनीहरूसँग मुकाबिला र न्यु खोज्ने त कुरा त हुँदैन नि त। हामी त मिलाएर उनीहरूबाट छलिएर जनतालाई चाहिँ सशक्त पार्दै जनतालाई पुरा बुझाउँदै हामी अगाडि बढिरहेछौँ। हाम्रा कार्यक्रम तालिमका कार्यक्रमहरू सबै सम्पन्न गरिरहेछौँ होइन। हामी त योजनामै छौँ नि त, हामी सबै काम फत्तै गरिरहेछौँ। फेरि तपाईँले प्रत्यक्ष रूपमा भेट्नु भएन भन्दैमा अब त्यो हामीले सदरमुकामै छोड्या, जनतै छोड्या होइन, त्यसो चाहिँ बुझ्नु भएन मित्र।
सदरमुकामदेखि केही टाढा छौँ त भन्नुभयो।
होइन, सदरमुकाम वरिपरि अहिले त अब ठ्याक्कै अलिकति टाढा हुने कुरा भइहाल्यो। हामी सदरमुकाम आउने जाने, जनता त गाउँमा पनि छ नि, सदरमुकाम मात्रै हो र रोल्पा भने लिलाङ मात्रै हो र? रोल्पा भने त साबिकका 51 गाविस, त्यसपछि 72 वडा अहिलेका, अब सबै हो नि त रोल्पा होइन र? कि रोल्पा भने लिबाङ मात्रै बुझ्नु भएको छ कि क्या त?
हस् हुन्छ,
त्यो बुझ्नु भएको छ गलत हो।
मैले सदरमुकामको शब्द उच्चारण गरिरहेको छु, सदरमुकाम भनेको त लिबाङै होला सायद।
त्यही त, रोल्पाको सदरमुकाम लिबाङ हो, तर सदरमुकाम लिबाङ मात्र रोल्पा होइन नि त।
हस्
लिबाङभन्दा बाहिर चाहिँ ठुलो छ रोल्पा।
सन्तोषज्यू, कार्यक्रमको अन्त्यमा
अब यसो हो, अब अन्त्यमा भन्दाखेरि अब तपाईँ सबै पत्रकार, मानव अधिकारवादीहरू होइन, त्यसपछि आएर बुद्धिजीवीहरू, व्यापारीहरू सबैप्रति हामी के अपिल गर्न चाहन्छौँ भने राज्यले हामीमाथि चाहिँ युद्ध थोपरेको छ। अब फेरि चाहिँ एकचोटि तपाईँ हामी सबै चाहिँ एकजुट भएर देशको निम्ति सोच्नुपर्नेछ। हाम्रा विरुद्ध दमन भइरहेको छ, आज प्रतिबन्ध लगाइएको छ। यस्तो बेला चाहिँ के सत्य हो के असत्य हो त्यो कुरा छुट्याउनको निम्ति विनम्रतापूर्वक हामी अपिल गर्न चाहन्छौँ। र तपाईँ हामी सबै देशभक्तहरू, लोकतन्त्रहरू, कम्युनिस्टहरू होइन, कम्युनिस्टहरू, देशलाई असली हृदयले आफ्नो मुटुमा त सजाएर राख्ने सबै व्यक्तित्वहरू एकचोटि चाहिँ देशलाई चाहिँ यो राज्यले बन्ध्याकरण गर्न खोजिरहेको छ। हाम्रा विरुद्ध चाहिँ आज चाहिँ पुलिसहरू चाहिँ परिचालन गरेको छ, अपरेसन चलाएको छ, गाउँ बस्तीहरूमा आज जनतालाई आतङ्कित पारिरहेको छ, त्रसित बनाएको छ। यसको निम्ति चाहिँ तपाईँ हामी सबै चाहिँ जुर्मुराउनु पर्नेछ र वास्तविक रूपमा चाहिँ नेपाल बचाउनको निम्ति र नेपाल राष्ट्रको भाग्य र भविष्य फैसला गर्नको निम्ति एकीकृत जनक्रान्तिको यो जुन कार्यदिशा छ, हाम्रो राजनीतिक कार्यदिशा, त्यसलाई साथ दिनुहोला। र हिजोको जस्तो जनयुद्ध हुँदैन अब होइन। पुलिससँग लड्ने, सेनासँग लड्ने हाम्रो कुनै मनसाय छैन। जनताहरू कोही आत्तिन जरुरी छैन, कार्यकर्ता पनि कोही आत्तिन जरुरी छैन। र हामी फगत के पनि भन्न चाहन्छौँ भने हाम्रो लडाइँ पुलिस र सेनासँग होइन, तर यहाँका दलालहरू, भ्रष्टहरू, तस्करहरू, बिचौलियाहरू, देशको राजस्व लुट्ने मान्छेहरू, हिजोका रोडपतिहरू जो रातारात करोडपति भए, चप्पल लाउन हैसियत नभएका मान्छेहरू आज काठमाडौँमा अरबपति भएर बसेका छन् आज होइन। यी मान्छेहरू आज तपाईँ गाउँ बस्तीमा पनि हेर्नुभयो भने जनताको बिचमा तपाईँ जानुहोस्, जनताले चाहिँ हिजो 5 घन्टा लाइनमा उभिएर चाहिँ भोट हाले र भोट हालेर जिताएको मान्छे आज करोडपति भएको छ। तर त्यही मतदाता जसले भोट हाल्यो त्यो आज झन् रोडपति भएको छ, झन् गरिब भएको छ, झन् निरीह भएको छ, झन् दरिद्र भएको छ, झन् दुखी भएको छ। यसका विरुद्ध हो हाम्रो लडाइँ हो। हिजो भोट हाल्ने मतदाता पनि जितेको मान्छे जस्तै सँगसँगै धनी भएर अगाडि बढेको भए हाम्रो भन्नु के थिएन। दुई तिहाईको सरकारले चाहिँ देशको निम्ति राम्रो गरेको भए, जनताको निम्ति राम्रो गरेको भए, हिजो उनीहरूले बाचा कसम खा अनुसार प्रतिबद्धता पत्र, घोषणापत्र अनुसार काम गरेको भए हामी आफै नाङ्गिहाल्थ्यौँ, हामी जनताको बिचमा आफै चाहिँ हराइहाल्थ्यौँ। तर दुई तिहाईको सरकारले झन् जनतालाई दमन गर्ने, आज चाहिँ होइन 20% मात्रै चाहिँ खर्च हुन्छ विकास योजनामा आएको बजेट, बाँकी 80% चाहिँ खाने काम, लुट्ने काम भएको छ। सबैतिर हेर्नुभयो भने स्थानीय जनप्रतिनिधि भनिनेहरू आज डोजर साहु भएका छन्, डोजरका मालिक भएका छन्, तर भोट हालेर जिताउने जनता आज झन् कङ्गाल छन्, तिनका भाइ छोरा आज झन् खाडीमा गइरहेका छन्। भनेपछि हिजो जे आश्वासन दिएर भोट हाल्न लगाइयो, आज त्यही जनताले चाहिँ उल्टो चाहिँ होइन दुःख शास्ति प्राप्त गर्नु परेको छ। आज कुखुराको चल्लाको अन्डाको चाहिँ कर तिर्नु परेको छ, गाईको बाछाको भैँसीको पाडाको जन्म दर्ता कर, मृत्यु दर्ता कर, बिहे दर्ता कर, जुन सबै खालको यो चाहिँ वितृष्णा छ गाउँ बस्तीमा, त्यसका विरुद्ध चाहिँ हामी लड्नुपर्ने भावनाले हामी एक ढिक्का भएर अगाडि बढ्न खोज्या होइन भने दुई तिहाईको सरकारले राम्रो गरेको भए त हामी पनि लग्दिहाल्थ्यौँ। अब उनीहरूले गर्न नसकेपछि कोही न कोहीले त चाहिँ गर्नु पऱ्यो नि त, देशको निम्ति कसै न कसैले त गर्नु पऱ्यो नि त, सोच्नु पऱ्यो नि त। हामीले नगरेको भए नि अर्को गरिहाल्थ्यो। त्यही कारणले हामी के भन्न चाहन्छौँ, सचेततापूर्वक सारा जनतालाई आतङ्कित नभएर यो क्षणिक खालको यो ग्रहण लागेको जस्तो यो ग्रहण छिट्टै हट्छ। कहिलेकाहीँ निष्पट अन्धकारहरू आउँछ क्रान्तिको दौरानमा। हामीले सोच विचार गरिकन चाहिँ हामी अगाडि बढ्दै गर्दा चाहिँ यस्ता खालका चाहिँ होइन यो युद्धका विभीषिकाहरू अनि यस्ता खालका अन्धकारहरू, निष्पट अन्धकारहरू, ग्रहणहरू लाग्न सक्छन्। त्यो छिट्टै हट्छ र फेरि उज्यालो भविष्य अगाडि आउँदैछ। विशिष्ट क्षितिजमा चाहिँ एउटा सुनौलो बिहान झुल्किँदैछ। एक दिन हामी जितेर छाड्छौँ, बाटो अलिकति कठिन होला, अलिक घुमाउरो होला, तर अन्तत हामी हाम्रो उद्देश्यमा पुगिछाड्छौँ। म यही भन्न चाहन्छु।
हस्, हुन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद।
तपाईँको यो निर्भीक र लोकप्रिय सञ्चार माध्यम मार्फत मेरो संक्षिप्त आवाज जनतासम्म पुर्याइदिनु भयो गणेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।